एउटा आन्टीले मलाई मेसेज गर्नुहुन्छ, बाबु मलाई मेरी छोरीको लागि केही भन्नु छ। उनी आजभन्दा ठ्याक्कै एक वर्ष अगाडि आत्महत्या गरेर हामी सबैलाई छाडी गएकी हुन्। उनी एसईईमा राम्रो रिजल्ट नआएर टाढिएकी थिइन्। मलाई यही कुराको बारेमा थोरै केही भन्नु छ। म भन्छु है त, मेरो नाउँ र ठाउँलाई गोप्य नै राख्नुहोला है। नानीको कन्यादान गरिदिने हातले दियो आज पिण्डदान। खै कस्तो लेखिदियो यो भाग्य, भन दुःख पोख्न कहाँ जाम। नानी, तिमी जहाँ छौ, जस्तो अवस्थामा छौ, तिमी खुसी त छौ, तिमीले सुनि त रहेको छौ। जब तिम्रो यो धरतीमा आगमन भएको थियो तब तिमीलाई थाहा छ तिम्रो बाबा कति खुसी हुनुहुन्थ्यो। तिम्रो हजुरआमालाई नाति चाहिएको थियो, तर तिम्रो बाबा तिमी भएकोमा हर्षोल्लित हुनुहुन्थ्यो। उहाँले यो मेरो छोरा नै हो भन्दै सबै सामु छाती फुल्लाउँदै तिमीलाई काँधेकोरी राखी पुरा गाउँ डुलाउनुहुन्थ्यो। बाबाकी तिमी नानी मात्र थिएनौ, आँखाकी नानी पनि थियौ। तिमी भएपछि हाम्रो घरमा लक्ष्मीको आगमन भएको थियो। उज्यालो मुहार, ओठमा हाँसो, तिम्रा पाइलाहरूसँगै घरको रौनक पनि बढ्ने गर्थ्यो। मुटुको टुक्रा थियौ नानी तिमी। तिम्रो आमा बुवा मुटु बिना कसरी बसिरहेका छन्, कति तडपिरहेका छन्, देख्छौ नि तिमी। एउटा गल्तीको लागि यति ठुलो दण्ड नानी। आफ्नो सबै चिजहरू तिम्रो खुसीको निम्ति समर्पित त थिए। तिमी एउटा चिज मेरो मुटु पनि दिन सकेनौ है। थाहा छ एउटा गल्ती भयो हामीबाट। तिमी एसईईमा फेल भयो। तिमीलाई बाबाले त केही पनि भन्नुभएको थिएन, तर नानी त्यति बेला तिम्रो आमाको मुख फुट्न पुग्यो। माफीयोग्य पनि छैन मेरो गल्ती। सायद तिमी पुनः यस धरतीमा आउँथ्यौ भने म मेरा घाँटीका नसा सुक्ने गरी चिच्चाएर भन्ने थिएँ कि मैले तिम्रै लागि सबै चिज भनेकी थिएँ। म रिसमा मात्र बरबराएकी थिएँ। माया त अथाह थियो नि नानी, किन तिमी सधैँका लागि रिसाएर गयौ? पहिले जसरी रिसाएको 5 मिनटमा मेरी मम्मी भन्दै आइदेऊ न, मलाई युट्युबमा मैले हेर्ने सिरियल लगाइदेऊ न। एक फेर याद आएन है नानी तिमीलाई हाम्रो, जब तिमी काललाई तिमीले माला जस्तै लगाउँदै थियौ। कापेन है तिम्रो हस्त, हाम्रो स्नेह सम्झी भएन है तिमीलाई कष्ट। मात्र एकछिनको गाली सम्झ्यौ है। जीवनभर तिमीलाई गरेको माया, तिमीप्रति गरेका बलिदान केही सोचेनौ है। परीक्षा त फेरि पनि त दिन्थ्यौ, तिम्रो मार्क्स पनि त राम्रो फेरि आउँथ्यो। अब मात्र परीक्षा आउनेछ नानी, तिमी आउने छैनौ, तिम्रो मार्क्स आउने छैन। कति ठुलो धोको थियो मेरी नानीलाई दुलाई बनाई कन्यादान दिने, गुडिया सरी रातो साडीमा सजाएर छोरीले घरबार गरेको हेर्ने। सबै सपनाहरू उजाडेर गयो है नानी। धनभन्दा माथि किराँती गेडी भयो अहिले तिमी आधी ओरी। फेरि जन्म हुन्छ भने तिमी म बन्नु अनि म चाहिँ बन्ने छु तिमी। र आन्टीले पठाएको म्यासेज यति नै हुन्छ। आन्टीको कथा सुनेपछि म पनि केही भन्न चाहन्छु। हेर्नु, राम्रो जीवन चल्नको लागि पढाइ आवश्यक चिज हो, तर यदि जीवन नै छैन भने के काम त कागजको। धन्यवाद। यदि हजुरहरूका पनि कथाहरू छन् भने अथवा कविताहरू छन् भने तल दिएको इमेलमा मलाई मेल गरिदिनु होला। म सक्दो प्रयास गर्नेछु हजुरको कथा अथवा लेखको राम्ररी उच्चारण गरिदियो